दाल भात खान त भइरहेको नै छैन यिनीहरूबाट, मोमो र अन्डा खाइरहेका छन्, त्यो पनि 5-10 वटा नै, 100-200 वटा।
समझ रहे हो?
के छ मेरो परिवारहरू, आज फेरि पनि हामीहरू मुकब्याङवालाहरूको बारेमा कुरा गर्न जाँदैछौँ। मुकब्याङवालाहरूले भ्युजको लागि खाना त खान्छन्, तर त्यो सबै खाना मुखबाट नै हगिदिन्छन्। त्यसैले आऊ केटाकेटी हो, नेपालमा बढ्न लागेको बेरोजगारी र भोकमारीलाई कम गर्नको लागि भए पनि यो भिडियो हेर भन्दै धेरै बकवास नगरिकन भिडियो सिधै सुरु गरिदिउँ।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
कस्तो एरोप्लेन आएको यार।
बहन डर गई। बस, हवा निकल गई।
दुईवटा मोमो एकैचोटि मुखमा, अनि टाइटलमा 200 मोमो च्यालेन्ज, 200 मोमो च्यालेन्ज छ केटाकेटी हो।
होइन होला? के हो?
अनि यो दिदीले जसरी दुईवटा मोमो मुखमा घुसाएकी छ नि, कसम यार केटाकेटी हो, पहिलोवाला त सिधै यसको हृदयघन्टीमा गएर अड्कियो होला। फोकटमा हामीहरूलाई 32 चोटि खाना चपाउनु पर्छ भनेर पढायो। अनि दिदी तेरो घरमा एउटा तरबार छ भने तरबारमा सबै मोमो एकैचोटि उनेर सिधै तेरो पेटमा घुसाइदिए, किनकि चपाउन त तँबाट भएकै छैन।
ए, प्यारी समझ गई।
यिनीहरूलाई त केटाकेटी हो 32 चोटि खाना चपाउनु पर्छ भनेर पढाउन पनि भुलेका रहेछन्। अनि यो सबै कुरा यो दिदीलाई मात्र होइन केटाकेटी हो, खानाको लालचमा गाउँ गाउँ घुम्ने डुलुवा कुकुरलाई पनि हो। अनि यो जति पनि चटनी तिमीहरूले आफ्नो अगाडि राखेका छौ नि, यति दाल त पुरै गाउँमा बाँड्न सकिन्छ। हेर केटाकेटी हो, यिनीहरूको पैसा चटनी खाउन् या फेरि 200 वटा मोमो नै खाउन्, हामीहरूलाई मतलब भएन। तर यो सबै खाना वेस्ट गर्छन् यिनीहरू।
ये फंस गया सीएम।
त्यति मात्रै होइन, यिनीहरूले क्यामेरा अफ गरेर सबै फालिदिन्छन्। यो सबै खाना मुखमा हाल्नुको साटो टेबल मुनि जान्छ।
कौन है ये लोग?
ओ भाई, ये क्या है?
आँडो रहेछ नि मान्छे यार।
हेर त केटाकेटी हो, यसलाई मोमो भन्छौ, म त मान्दिनँ है दिदी, यसलाई ठुलो मोमो भनिँदैन। अनि यो ठुलो मोमोको नाममा तिमीहरूले मोमोलाई इन्डियन पाउ र जुचीको नाममा भाजी नै बनायौ त।
Women.
अनि तैँले जसरी यो मोमो खाइरहेकी छेस् नि, कसम यार केटाकेटी हो, मैले खाना खाँदा यसको भिडियो हेरेँ भने त भोमिट नै आउँछ मलाई। खाना पनि कस्तो फोहोरी तरिकाले खाएको त दिदी।
रुको जरा, सबर करो।
अभी मैं गाली नहीं दे सकता।
के भयो दिदी, तिते करेला तितो भयो? अनि दिदी यसलाई भेज मुकब्याङ भनिँदैन, जनावरले मानिसको खाना छिनेको भन्छ। यसको हरकत हेर त केटा हो, एकचोटि पुरै भैँसीको जस्तो छ। अनि यसको खाना खावाइको ढङ्ग पनि त्यस्तै छ। यदि तेरो घरमा ग्यास सकिएको भए बरु मलाई क्युआर पठाउँथिस्, मैले नै पैसा हालिदिन्थेँ त्यो काँचो तरकारी खानुभन्दा। अनि यो सबै सब्जी गरिबको घरमा 5 दिनसम्म खाने तरकारी बन्छ जाँठी।
तिमीहरूलाई हेरेर थुकेर बस्छ घरमा।
यो भिडियो चाहिँ चटपटे लभरहरूको लागि देखाइ देखाइ खानु लाग्यो मैले आज चाहिँ।
Are you comedy me?
अब त देख्यौ नि केटाकेटी हो यिनीहरूको हरकत। अनि मैले त्यसै भनेको हो त, मुकब्याङवालाहरूले बेरोजगारी धेरै भएको देशमा भोकमारी नै फैलाउन लागे भनेर।
अब के होला देशमा? खान जन्मेकाहरू हौ, खाऊ।
केपी बाले भनेको जस्तै दिदी त पनि खानाको लागि नै जन्मेकी हन्तकाली रहेछस्, मजाले खा।
हम तो छोटे लोग हैं, हम तो सिर्फ वीडियो ही बना सकते हैं।
अनि केटाकेटी हो, तिमीहरूलाई लाग्ला कि यति धेरै रातो खुर्सानी हालेर पिरो कसरी खाइरहेकी छे। मुकब्याङवालाहरू हुन् केटाकेटी हो, भ्युज पाउनको लागि भए पनि खुर्सानी जस्तो रातो देखाए पनि कलर हालिदिन्छन्। बरु हामीलाई पनि भनिदेऊ दिदी, चटपटेमा कस्तो कलर र कति हाल्ने?
लेकिन एक सेकेन्ड। ये क्या है?
हेर त केटाकेटी हो, हाम्रो दिदीले त मुखमै हालेर मुखबाट नै हगिदिनु भयो त। अनि दिदी खाना खानुभन्दा अगाडि त्यो विभिन्न अङ्गहरू छोएको कीटाणु लागेको हात नधोएर खाना खाएपछि यसरी नै मुखबाट हालेर मुखबाट नै ओकाल्नुपर्छ।
को स्टेट मकबाङ लिएर आएको छु, त्यो हो ससेज मकबाङ। सो यहाँनिर चाहिँ धेरै भेराइटीको ससेजहरू छ।
समझ रहे हो? समझ रहे हो आप?
आमामामा दिदी, यति धेरै अनि थरी थरीको ससेज पनि मुखमै जान्छ है।
लेकिन एक सेकेन्ड।
चाहिँ हामीसँग आज चाहिँ चिसो बियर छ। So let's start the video. धेरै चिसो रहेछ।
धेरै चिसो त होइन दिदी, बरु त्यो तेरो मुखको चर्तीकला हेर्दा त तितो नै रहेछ।
अनि दिदी, भ्युवरहरूलाई मुकब्याङको नाममा चुतिया बनाएर भ्युज कमाएर पैसा आएको नै थियो होला, फेरि किन भिडियोमा रक्सीको प्रमोसन गर्नु पर्यो र? कि अर्कोचोटि ससेज किन्ने पैसा पुग्दैन भनेर हो? जाब त्यो ससेजको लागि पनि किन चिन्ता गरेको? हाम्रो भ्युवर केटाहरू छन् त, त्यो नचाहिने बिना कामको ससेज त तँलाई पार्सल नै गरिदिन्छन्।
अबे साले।
हुन्छ, मैले चाहिँ पोर्क ट्राई गरेँ है त।
कसले भन्यो केटाकेटी हो यसलाई ट्राई नगर भनेर? गर गर दिदी, मजाले गर। त्यो कालो बङ्गुरको पिस तेरो गोरो मुखमा हाले पनि रिलिज हुने कालो गुनै हो।
नो रियाक्सन च्यालेन्ज। रियाक्सन आए पनि खत्म चाहिँ गर्नुपर्छ।
हो र? साँच्चीकै हो भने? होइन जस्तो लाग्छ मलाई त। गफ दिन्छ गफ।
चल झूठे, झूठा साला।
थुइ, अब जितीहरू अलिकता लाज शरम लाग्दैन हो?
कसैले त सम्झाइदेऊ केटाकेटी हो यो थोती दिदीलाई।
कन्ट्रोल।
अनि दिदी, यो त च्यालेन्जको नाममा भ्युवरहरूलाई चुतिया बनाएर हग्दिएको भिडियो भयो त। च्यालेन्जै भइसकेपछि त करेला मात्रै खाने हो त दिदी? त्यो कागती खुर्सानी खाए त तिते करेला पनि अमिलो भइहाल्यो नि।
झूठ बोलो, झूठ बोलो, बार बार बोलो, बार बार बोलो, बार बार बोलो।
अनि मैले नबुझेको कुरा केटाकेटी हो, त्यो दिदीको मुख नै हो कि चाख? गु चाकमा चप्किए जस्तै अनुहारभरि नै फोहोर छ त।
मैं मतलब दो सेंटेंस भी इसे गाली दिए बिना नहीं बोल सकता, पॉसिबल ही नहीं है। आ जाती है यार अपने आप ही गाली, कहती है हाँ अब तू दे, दबा के दे, क्योंकि ये यही है, इसी लायक है।
ओके मेरो परिवारहरू, आजलाई मलाई भयो पुग्यो। अब अरू धेरै यिनीहरूको भिडियो हेर्न लाग्यो भने मैले खाना खाँदा पनि बमेट आउँछ। तिमीहरूलाई पनि त्यस्तै भएको होला, त्यसैले यो बकचोदी भिडियोलाई यहीँ खतम गरौँ। अनि तिमीहरूलाई भिडियो मन परे लाइक कमेन्ट गर। अब फेरि छिट्टै भेट्नुपर्छ नयाँ बकचोदी भिडियोमा।